हुप्सेकोटवासी नागरिकको लागि मेरो एउटा अपिल छ कि यो महामारीको अवस्थामा हामी कोही कतै यो जुन कुरा नेपाल सरकारले र यस गाउँपालिकाले निर्णय गरेर सचेतना स्वरूप सबै स्थानीयवासीहरूको हरेक नागरिकको घर घरमा यो सन्देश पुगोस् भन्ने हिसाबले हामी अब पनि जिम्मेवार भएनौँ भने कहिले जिम्मेवार हुन सक्दैनौँ। यो आफू बच्ने, आफ्नो परिवार बचाउने, समाज बचाउने र सिङ्गो राष्ट्रलाई बचाउनको लागि हामी कोही कतै भोज भतेरमा सहभागी नहौँ। हामी कहीँ यो चाहिँ विभिन्न मृत्युको बेलामा सहानुभूति देखाउन पनि हामी धेरैजना नजाउँ र हामी एक अर्काको घरमा पनि यसरी साथीभाइको हिसाबले, हेलमेलको हिसाबले जाने, यो कुनै नेपाल बन्द होइन। मेरो एकदम आग्रह छ, हामी हाम्रो स्वास्थ्यको लागि, स्वास्थ्य जगेर्ना गर्नको लागि यसरी लकडाउन गरिएको छ। नेपाल सरकारले यत्रो अभियान ल्याएको छ। यस गाउँपालिकाले उत्तिकै सचेत भएर विभिन्न किसिमका नियमहरू पालना गर्नको लागि निर्देशन गरेको छ। यसलाई पालना गरेर आफू र आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो समाज र राष्ट्रलाई योगदान पुर्याउँ। जुन योगदान तपाईँ हामी सचेत भएर घरभित्र बस्दा, स्वस्थ खाना खाँदा र यो दुर्गन्धबाट बचेर जुन यो कोरोनाको सर्ने यो नियमहरू बताइएको छ त्यसलाई साबुन पानीले हात धुने, सेनिटाइज प्रयोग गर्ने, रुघाखोकी लागेमा हाच्छिउँ गर्दा हातले कुइनाले छेकेर गरौँ भन्ने जुन यति हेर्दा सुन्दा सामान्य छ तर यति महत्त्वपूर्ण छ हाम्रो जीवनको लागि। यी सबै नियमहरू पालना गर्दै हामी कहीँ कतै बाटोमा हिँड्ने, पैदल यात्रामा, मोटरसाइकलमा, साइकलमा के हुन्छ र भनेर हामी हिँड्ने गरेका छौँ। कृपया मेरो अपिल छ, तपाईँहरू घरमा बसेर स्वस्थ रहिदिनुहोस् र यो नियम पालना गर्नुहोस्। अब हामीले सम्झाएका छौँ, बुझाएका छौँ, यो नियम पालना नगर्दा हामीलाई ठुलो क्षति हुन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुहुनेछ। सम्पूर्ण हुप्सेकोटवासी हाम्रा सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो अपिल छ कि हामीले यो महामारीबाट हामी स्वस्थ रहेर उन्मुक्त हुनुपर्छ। त्यसको लागि सबैको योगदान घर घरमा बसेर नै गरौँ भन्ने हार्दिक अपिल गर्दछु। जुनसुकै परिस्थितिमा पनि यहाँहरूले यो अभियानमा खट्दा, यो अभियानमा लाग्दा यहाँहरूलाई जुनसुकै किसिमका अप्ठ्याराहरू यदि पर्यो भने त्यसको जवाफदेहिता र त्यसको जिम्मेवारी गाउँपालिकाले लिन्छ। गाउँपालिकाको तर्फबाट म लगायत मेरो टिमले त्यस्तो अप्ठ्याराहरूको जिम्मेवारी वहन गर्छ। यहाँ कतै आर्थिक अभाव भयो र यहाँ चाहिँ बिरामीहरू अप्ठ्यारोमा परे भन्ने हिसाबले पनि यहाँहरू रहनु पर्दैन। यहाँहरूलाई सम्पर्क नम्बर दिएको छ, त्यो सम्पर्क नम्बरमा सम्पर्क गरी यहाँहरूले चाहिँ त्यो सुविधा, त्यो सेवा लिनको लागि पनि मेरो आग्रह छ। त्यसको सबै जिम्मेवारी गाउँपालिका।
भएको छ त्यो अलिकति तयारी गरौँ।
परिचय दिनुपर्छ। यति
यति
हामीले यो विश्वभर फैलिएको कोभिड–१९ यो महामारीको रूपमा संसारलाई हल्लाएको अवस्थामा हामी गाउँपालिकाले यसमा सचेतना अपनाउँदै यसलाई चाहिँ लकडाउनको व्यवस्था एकदमै प्रभावकारी बनाउनको लागि हामीले ठाउँ ठाउँमा नाकाहरू, जो नाकाबाट बाहिरी स्थानीय तह र बाहिरबाट आउने नाकाहरूमा हेल्प डेस्क तयार गरेका छौँ र त्यहाँ स्वास्थ्यकर्मी सहित त्यहाँ स्वयंसेवकहरू खटाएर त्यहाँ वडाका जनप्रतिनिधिहरू एकदमै तैनात भएर ती नाकाहरूमा बस्नु भएको छ र उहाँहरूले अति आवश्यक कुरा त्यहाँ चाहिँ स्प्रेहरू छर्किने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने व्यवस्था मिलाएर यी चाहिँ नाकाहरूलाई प्रभावकारी बनाएका छौँ र अझै यसलाई थप अझै प्रभावकारी बनाउनको लागि हामीले अब आजको बैठकपछि फेरि यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले अगाडि लैजान्छौँ र यहाँ सुरक्षाकर्मीको अभाव भएको कारणले आजबाट निरन्तर रूपमा सुरक्षाकर्मी हुप्सेकोटमै रहने गरी हामीलाई चाहिँ प्रहरी प्रशासनबाट त्यो सहयोग पनि प्राप्त भएको छ। अब यहाँ प्रहरी प्रशासन सहितको टिमले सबै वडामा जनप्रतिनिधिहरू उत्तिकै जिम्मेवार हुनुहुन्छ। त्यसमा स्वयंसेवक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी लगायत यहाँका राजनीतिक दल र यहाँका सामाजिक सङ्घ संस्थाहरू पनि एकदमै अब यो महामारी हामी सबैको माझमा आयो भने हामी कोही रहन सक्दैनौँ भन्ने हिसाबले सचेत भएर यो टिम लागेको छ र यसले हाम्रो सबै वडाहरूलाई व्यवस्थित गर्नेछ र यहाँ परेको केही आपतकालीन अवस्था आइलाग्यो भने यसलाई राख्नको लागि क्वारेन्टाइनको व्यवस्था गरिएको छ र यो क्वारेन्टाइनलाई प्रभावकारी बनाउनलाई यहाँ चाहिने अति आवश्यक स्वास्थ्यका सामग्रीहरू, स्वास्थ्यकर्मी र खानाको लागि यहाँ चाहिँ एउटा क्यान्टिनको व्यवस्था सहित गर्नुपर्ने हामीले चाहिँ महसुस गरेका छौँ र भोलिका दिनमा यसलाई पनि हामी प्रभावकारी तरिकाले अगाडि बढाउने तयारीका साथ हामी बजेट, हाम्रो गाउँपालिकाको बजेटलाई विपद व्यवस्थापनमा रहेको बजेटलाई यो अहिलेको महामारीको अवस्थामा खर्च गर्ने र यदि यो बजेटले पुगेन भने हामीले अन्य जुन 20% रकमान्तर गर्न मिल्ने नियमअनुसार मिल्ने बजेटलाई रकमान्तर गरेर पनि यो गाउँको विपदलाई हामी जोगाउने गरी तयारी गरेका छौँ।